अहिले सेयरपुर च्यानलमा हामी अर्थविद जनकराज शाहसँग कुराकानी गर्न गइरहेका छौँ। शाह सर, स्वागत छ तपाईँलाई सेयरपुर च्यानलमा।
हजुर, धन्यवाद। धेरै लामो समयपछि।
हजुर, धेरै धेरै लामो समयपछि सरसँग कुरा गर्न पाइयो। पहिला नेपाल एफएममा हुँदा अरू मिडियाहरूमा पनि कुरा भइरहेको थियो।
हजुर
सर, अलिकति सरको यो अब एउटा नयाँ दर्शकले हेऱ्यो सुन्यो भने पनि सरको छोटो परिचय अलिकति दिइदिनुहोस् न, एउटा अर्थविदको रूपमा जनकराज शाह चाहिँ।
हजुर हजुर हजुर। नाम त अब यहाँले भनिहाल्नुभयो के अरे होइन।
हजुर।
मैले चाहिँ लामो समय नेपालको ब्याङ्किङ क्षेत्रमा म संलग्न रहेँ र पछिल्लो चरणमा म कृषि विकास ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत र बोर्डमा पनि बसेर केही समय काम गरेँ र त्यसपछि राष्ट्रिय योजना आयोगको सदस्य भएर मैले समग्र आर्थिक क्षेत्र लगायत त्यहाँ पनि एउटा भूमिका निर्वाह गर्ने अवसर पाएँ र त्यसपछि म यो नेपाल व्यवस्थापन सङ्घको दुई कार्यकाल सभापति भएर पनि नेपालको व्यवस्थापन क्षेत्रको विकासमा केही भूमिका निर्वाह गर्ने अवसर पनि पाएँ। र अब पछिल्लो चरणमा म अहिले अब अलिकति आफ्नो व्यावसायिक रूपमा भनौँ न, प्रोफेसनली भनौँ, आफूले जाने बुझेको काम गर्ने गरी चाहिँ अहिले यो अल्टरनेटिभ फाउन्डेसनमा म संलग्न छु होइन। र त्यसमा पनि हामीले अहिले एउटा ब्रेन गेन मुभमेन्ट भनेर यो अब अलिकति ब्रेन ड्रेन त हामीले सुनेका छौँ होइन, त्यसलाई अलिकति उल्ट्याउनु पर्छ। अब विदेशमा रहेका अब यहाँहरू जस्ता भनौँ न विभिन्न कारणले विदेश जानुभएको अब र विदेशमा पनि आफ्नो विज्ञता हासिल गरेर चाहिँ आफ्नो भूमिका निर्वाह गरिरहेका अब हाम्रो जुन डायस्पोरा छ त्यसलाई चाहिँ नेपालको समृद्धिमा कसरी जोड्न सकिन्छ, अब त्यो इन टर्म्स अफ अब नलेज भयो, स्किल भयो होइन, र उहाँहरूले जानेको बुझेको कुराहरूलाई चाहिँ यहाँ हामीले कसरी ल्याउन सक्छौँ फिर्ता भन्ने सन्दर्भमा चाहिँ हामीले एउटा नेटवर्किङ गर्ने काम गरिरहेछौँ र त्यसमा मैले एउटा ग्लोबल कोअर्डिनेसनको जिम्मा मैले पाएको छु। यो त्यतातिरको पार्ट रह्यो भने अब अर्कोतर्फ म अलिकति सामाजिक राजनैतिक कार्यमा पनि अहिले लागेको छु र म पछिल्लो पटक हामीले नेपालमा अब परम्परागत राजनीतिक शक्तिहरूबाट नेपालको समृद्धि सम्भव हुँदैन, कि त परम्परावादी राजनीतिक शक्तिहरू रूपान्तरित भएर चाहिँ आफूलाई समयानुकूल ढालेर चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता छ भने, यदि यो सक्दैनन् भने अब नेपालमा चाहिँ वैकल्पिक राजनीतिक शक्तिको चाहिँ आवश्यकता छ। रूपान्तरण सहितको एउटा वैकल्पिक राजनीति सुरु गर्नुपर्छ र त्यसले आर्थिक समृद्धि छोटो समयमा अथवा हाम्रै जीवनकालमा दिन सक्छ भन्ने एउटा मान्यता अनुसार यो वैकल्पिक राजनीतिक शक्ति निर्माण अभियानमा चाहिँ 72 साल यता चाहिँ लागि। अब धेरै अप्स एन्ड डाउनहरू त छन्, तैपनि हामी त्यो अभियानमा लागेका छौँ र अहिले पछिल्लो चरणमा म नेपाल समाजवादी पार्टीको अहिले यो नीति विश्लेषण तथा योजना विभागको प्रमुखको रूपमा चाहिँ काम गरिरहेको छु र हामी अहिले अब राष्ट्रिय महाधिवेशन आयोजक समितिमा पनि छु र अहिले अब राजनीतिक रूपमा त्यतातिर हामी प्रयास गर्दैछौँ भने अब सामाजिक रूपमा म विभिन्न कार्यहरूमा पनि संलग्न छु। अहिले अब यसरी नै बित्दैछ।
अब सरसँग चाहिँ अहिले आज हामीले यो भिडियोमा नेपालको अर्थतन्त्र जुन अहिले सुस्त छ, न भन्ने मन्दी भन्न मिल्ने अवस्था छ, न सङ्कट भन्न मिल्ने अवस्था छ, वैदेशिक मुद्राको सञ्चित उच्च छ, अब त्यो हिसाबले सङ्कट भन्ने केही आधार छैन। अब बजार हेर्ने हो भने बजार सुस्त छ। त्यो आधारमा सबल र निर्बल पक्ष भनौँ न, अर्थतन्त्रका कमजोरी पक्ष र बलिया पक्ष, अनि अब त्यो कमजोरी पक्ष सुधार्न गर्नुपर्ने कुराहरू र बलियो पक्षलाई अझ बलियो बनाउन भइरहेका कमजोरीका समग्र अर्थतन्त्रका बारेमा सरसँग कुराकानी गर्नेछौँ हामी। र सर, अहिले तपाईँले नेपालको अर्थतन्त्र जुन सुस्त देखिएको अर्थतन्त्र छ, यो अर्थतन्त्र सुधार्नको लागि के गर्नु पर्ला भन्ने देख्नु भएको छ?
अहिले यहाँले नै भन्नुभयो पृष्ठभूमिमा यतिखेर नेपालको अर्थतन्त्रको निजी क्षेत्रको मनोबल एकदमै कम भएको, घटेको अवस्था छ, अर्थतन्त्र शिथिल छ। अब इन्टिग्रेटेड डिमान्ड भनेर भन्छौँ, अर्थतन्त्रमा समग्र मागको अवस्था चाहिँ घटेको परिस्थिति छ र एक प्रकारले हामी एउटा मन्दीको लक्षणमा चाहिँ छौँ। अब कतिपयले यसलाई मन्दी पनि भन्ने गरेको छ र अलिकति यो जुन परिघटना अहिले नेपालको अर्थतन्त्रमा भएको छ, जस्तो निजी क्षेत्रको मनोबल घट्नु, अर्थतन्त्र शिथिल हुनु र समग्र माग घट्नु, उपभोग घट्नु, उत्पादन घट्नु, हैन, यो प्रक्रियालाई रिभाइभ गर्नको लागि अब प्रक्रिया यो परिस्थितिबाट, यो अवस्थाबाट अर्थतन्त्रलाई चाहिँ पुनरुत्थान गर्नको लागि वास्तवमा सरकारले के गर्नु पर्थ्यो भन्ने सन्दर्भमा चाहिँ वास्तवमा सरकार अथवा राज्य त्यति सचेत, अवेर भए जस्तो चाहिँ लागेन। किनभने भर्खरै अहिले बजेट आयो, हामीले पनि अब चर्चा गऱ्यौँ धेरै यो बजेटको बारेमा। अब साइजमा ठिकै 1860 खरबको हाराहारीमा चाहिँ बजेट आयो, होइन, तर यसले अर्थतन्त्रका विद्यमान समस्याहरू के हुन् भन्ने कुरालाई त्यति सम्बोधन गर्न नसकेका हो कि जस्तो चाहिँ हामीले बाहिरबाट बसेर हेर्दा लाग्छ। अब यहाँले सकारात्मक कुरामा अर्थतन्त्र के छन् भन्ने सन्दर्भमा त अलिकति अब बायस भयो जस्तो त लाग्ला, तर खोतल्ने हो भने सकारात्मक हुने चिज एउटा पनि छैन। त्यो एउटै छ त के हो त भन्दाखेरि रेमिटान्स हो। आज बिहानको म न्युज हेर्दै थिएँ र राष्ट्र ब्याङ्कले पनि यो 10 महिनाको चाहिँ एउटा आर्थिक समीक्षा गरेको छ। त्यसका आँकडाहरू हामी हेर्दाखेरि अब जस्तो लगभग 19.5 खरबको हाराहारीमा चाहिँ रेमिटान्स पुगेको भनेर चाहिँ आएको छ तथ्याङ्क। अब त्यसलाई सकारात्मक मान्ने कि नकारात्मक मान्ने त? यसो अङ्क हेर्दा त त्यो सकारात्मक जस्तो देखिन्छ, अङ्क बढेको छ, होइन, तर त्यसका पछाडिका चाहिँ हामीले चाहिँ अन्तर वस्तुहरूलाई हामीले हेर्ने हो भने त्यो के कारणले त्यो बढ्यो, होइन, त्यति हुँदाहुँदै पनि हाम्रो अर्थतन्त्रमा किन चाहिँ अहिले मन्दी छ, उत्पादन घटेको अवस्था छ, निजी क्षेत्रको चाहिँ मनोबल घटेको अवस्था छ, राजस्व बेस आधारहरू घटेको स्थिति छ, होइन, यो कुरा पनि हामीले चाहिँ समीक्षा गर्नुपर्ने हुन्छ, होइन। विदेशी मुद्रा को सञ्चित बढ्यो, अब त्यो बढ्नुको कारण त अब यो निश्चित रूपमा पनि अब विदेशमा गएको हाम्रो जुन श्रम शक्ति छ त्यसले पठाएकै पैसा हो त्यो, होइन, त्यसभन्दा बाहेक अर्को कुनै पनि प्रकारको आर्जन चाहिँ होइन त्यो। हाम्रो निर्यात बढाएर हामीले चाहिँ सेवा बाहिर पठाएर अथवा हाम्रो वस्तु बाहिर पठाएर चाहिँ आर्जन गरेको विदेशी मुद्रा भइदिएको भए त्यो राम्रो हुन्थ्यो, होइन, त्यसो त होइन, होइन। त्यसैले बजेट घाटाको स्थिति अनि अब अनि आयात घट्ने स्थिति, होइन, आन्तरिक माग घट्ने स्थिति, आन्तरिक उत्पादन घट्ने स्थितिमा त खासै सुधार भएको देखिँदैन, होइन। त्यो भएको हुँदा समग्रमा भन्ने हो भने अर्थतन्त्रमा खासै त्यति अहिले सकारात्मक पक्ष विकास हुन सकिरहेको छैन। हामीले यसो भन्दाखेरि मात्रात्मक सकारात्मक पक्षहरूबाट पनि अहिलेको अर्थतन्त्रका समस्याहरू समाधान हुने स्थिति देखिँदैन। यसको लागि संरचनागत परिवर्तनकै जरुरी हुन्छ, होइन। हामीले हाम्रो बजेटरी व्यवस्थाको चाहिँ समीक्षा गर्ने हो भने पनि हामी प्रत्येक वर्ष अहिलेको बजेटको संरचना यहाँले हेर्नुभयो भने अब चालु खर्च उल्लेख्य रूपमा बढेकै छ, जेन तेन चालु खर्च धान्ने राजस्व उठ्छ, होइन। विकास खर्च खास गरी पुँजीगत खर्च 3 खरबको हाराहारीमा पनि हामी गर्न सक्ने परिस्थितिमा छैनौँ र विकास खर्च अथवा पुँजीगत खर्चभन्दा बढी चाहिँ हामीले लिएको ऋण र ऋणको सावा र ब्याज फिर्ता गर्ने चाहिँ पैसा चाहिँ बढी छ, होइन। त्यसैले यो बजेटको संरचना नै एक प्रकारले असन्तुलित छ। र अर्कोतिर हेर्ने हो भने हामीले ऋणलाई पनि हेर्ने हो भने पुँजीगत खर्चभन्दा बढी ऋणको मात्रा छ, होइन, हामीले फिर्ता गर्नुपर्ने सावा र ब्याज।
र त्यसमा पनि अब प्रेसर केमा छ त भन्दाखेरि आन्तरिक ऋणमा बढी प्रेसर छ, होइन। हामीले जुन डोमेस्टिक लोन जुन उठाउँछौँ सरकारले सजिलो मान्छ त्यो, किनभने विदेशी ऋण लिने क्षमता हामीसँग कम छ। विदेशी ऋण लिनलाई धेरै कुराहरू पुरा गर्नुपर्ने पनि हुन्छ र हाम्रो एब्जर्प्टिभ क्यापासिटी पनि हाम्रो बढ्न सकेको छैन। 40-50% हाराहारीमा मात्र हामीले चाहिँ ऋण उपयोग एब्जर्ब गर्न सकेको परिस्थिति रहन्छ पर्छ भने अन्तिममा गएर चाहिँ अब वैदेशिक ऋणलाई पनि हामीले चाहिँ एब्जर्ब गर्न नसकेपछि अब बजेट घाटा परिपूर्ति गर्नको लागि हाम्रो निर्भरता केमा छ त भन्दाखेरि आन्तरिक ऋणमा छ, जुन पैसा उठाउन सजिलो पनि छ सरकारलाई, होइन। तर त्यो आन्तरिक ऋणले हाम्रो अर्थतन्त्रमा कस्तो प्रभाव पार्छ भन्ने कुरातिर चाहिँ ध्यान दिएको पाइँदैन। एकातिर अहिले बैंकिङ क्षेत्रमा अब तरलताको स्थिति छ, तर कर्जाको माग भइरहेको छैन। निजी क्षेत्रको मनोबल कम भएको हुनाले, उपभोग कम भएको हुनाले, एग्रिगेट डिमान्ड जुन सेवा र वस्तुको जुन मागको स्तर हो त्यो घटेको आदि कारणले गर्दाखेरि मान्छेहरू अथवा उद्यमीहरू कर्जा लिन चाहिँ हिचकिचाइरहेको स्थिति देखिन्छ। त्यसैले अहिले फाजिल तरलताको स्थिति पनि छ। सधैँ यो अब यो तरलताको फाजिल तरलताको स्थितिलाई पनि कसरी समाधान गर्ने भन्ने सन्दर्भमा खासै अब हुन त अब मौद्रिक नीति आउला, वित्तीय नीति आइसकेपछि, बजेट आइसकेपछि त्यसले कसरी यो कुरालाई एड्रेस गर्छ त्यो हेर्न सकिन्छ। तर सधैँ यस्तै समस्या रहन्छ भन्ने जरुरी छैन। त्यसैले अनियन्त्रित रूपमा अर्थतन्त्रबाट पैसा उठाउँदाखेरि फेरि उत्पादनशील क्षेत्रमा हुने जुन निजी क्षेत्रमा जानुपर्ने जुन लगानी हो त्यसलाई चाहिँ यसले चाहिँ एक प्रकारको अवरोध गर्ने परिस्थिति सिर्जना हुन्छ, होइन। त्यसले समग्रमा भन्नुपर्दाखेरि अब हाम्रो अर्थतन्त्रका विद्यमान समस्याहरू हाम्रो त अब हामी सबैलाई जानकारी छ, हामी न्यून उत्पादकत्व छ, होइन। हाम्रो कृषि क्षेत्र अझै परम्परा र निर्वाहमुखी छ, निर्वाहमुखी पनि हुन सकेका छैन अहिले त कृषि क्षेत्र, होइन। निर्वाह भनेको त सिजनमा काम गर्यो भने वर्षभरि खान पुग्नु पर्यो नि त, निर्वाह हुनु पर्यो, त्यो पनि छैन। हामी वर्षमा खरबौँ 3 खरबभन्दा माथिको चाहिँ हामी चाहिँ कृषि उत्पादन, होइन, कृषि उपजहरू भारतबाट चाहिँ आयात गर्छौँ। त्यसैले र अर्को कुरो रेमिटान्समुखी चाहिँ हाम्रो अर्थतन्त्र छ, पुँजीगत खर्च न्यून छ, होइन, अनि उत्पादन घटेको छ, उत्पादनशील उद्योगहरूको चाहिँ क्यापासिटी युटिलाइजेसन भत्तै घटेको परिस्थिति छ, होइन। त्यसैले यस्ता यी समस्याहरूलाई हल गर्नको लागि के गर्ने त भन्ने एउटा ठोस चाहिँ एउटा कार्ययोजना सरकारसँग हुनुपर्ने हो। यो अलि ढिलो भइसकेको छ, किनभने केही अर्थशास्त्रीहरूले त के भन्न थालेका छन् भने अब सामान्यतया चाहिँ अर्थतन्त्रमा भिसेपको चाहिँ एउटा मन्दीको प्याटर्न हुन्छ अरे भनेर भन्थे, होइन। जस्तो एकचोटि डाउन भयो र एब्रप्टली फेरि अप पनि हुन्छ फेरि, होइन, त्यसमा सुधार पनि हुन्छ भने। तर हामी कहाँ त डब्लु सेपको भयो अरे कि भित्र लामो डाउन भयो अनि अलिकति माथि उठे जस्तो भयो, फेरि तल डाउन भएर उठ्नलाई चाहिँ टाइम लाग्ने किसिमको परिस्थिति चाहिँ देखियो भन्ने चर्चा पनि अहिले भइरहेको परिस्थिति छ, होइन। त्यसैले यो कुरोलाई चाहिँ अब सरकारले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब खालि अध्ययन दल मात्र गठन गर्ने, अध्ययनका अहिले पनि अब बजेटमा चाहिँ अब नेपाली अर्थतन्त्रको बारेमा अध्ययन गर्ने भनेर भनेको छ। अब अध्ययन गरेर भन्ने कुरा त यही हो फेरि, होइन, हामीले जे चर्चा गरिरहेछौँ त्यही हो अध्ययन गरेर भन्ने कुरो पनि, होइन। तर के हो त भन्दाखेरि अध्ययनहरू धेरै भएका छन् र ती वास्तवमा त्यसबाट आएका सुझावहरूलाई चाहिँ कार्यान्वयन गर्नको लागि सरकारको तत्परता हुनु पर्यो, त्यतातिर फोकस हुनु पर्यो। त्यो राजनैतिक अस्थिरताका कारणले गर्दाखेरि त्यो देख्न सकिएको छैन, होइन। त्यसैले मैले त अब धेरै सकारात्मक पक्ष देख्न सकेका छैन, म बायस भएको पनि हुन सक्छु, होइन। धेरै चुनौतीहरू छन् र यसमा अब धेरै कुराहरू संरचनागत रूपमा चाहिँ राज्यले गर्नुपर्छ भन्ने लाग्छ। र अब यसरी पनि हामी अगाडि बढ्यौँ भने त कहिले नेपालको विकास हुन्छ र आर्थिक समृद्धि प्राप्त हुन्छ। हामी 3 खरबको पुँजीगत खर्च पनि गर्न सक्दैनौँ, होइन। त्यसमा पनि इफेक्टिभ भन्ने हो भने प्रभावकारी रूपमा त अब 50-60% भन्दा चाहिँ प्रभावकारी रूपमा चाहिँ पुँजीगत खर्च हुन सक्दैन होइन, त्यो परिस्थिति छ भने अब हामीले नेपाललाई 5-7 वर्षभित्रमा एउटा चाहिँ अहिलेको चाहिँ एउटा डेभलपिङ कन्ट्रीमा चाहिँ रूपान्तरण गर्ने र त्यसपछि चाहिँ 15 वर्षमा मध्यम स्तरको र 25 देखि 30 वर्षमा त समृद्ध राष्ट्र बनाउन सक्नु पर्यो नि त। धेरै समय चाहिने भनेको यति नै हो हेर्नुहोस् होइन। अब यो पछिल्लो चरणमा विकसित भएका राष्ट्रहरूले 25-30 वर्षकै अन्तरालमा चाहिँ आफूलाई फड्को मारेको परिस्थिति हो भने त्यो हामी कहिले गर्ने त भन्दा त्यो अहिलेका यी जति पनि कुराहरू छन् त्यसलाई संरचनागत रूपमा उल्ट्याउनु पर्ने परिस्थिति देखिन्छ होइन। त्यो भनेको हाम्रो चाहिँ जस्तो रेमिट्यान्समुखी अर्थतन्त्रलाई हामीले कसरी उल्ट्याउने भन्नेतिर ध्यान दिनु पर्यो र त्यतातिर ओरिएन्टेसन हुनु पर्यो। सधैँ रेमिट्यान्समा मात्र हामी निर्भर भएर हुँदैन भन्ने भयो। र अर्को भनेको अब विदेशमा जाने जुन प्रवृत्ति छ सधैँ कि यसलाई नै प्रमोट गर्ने हो त? हामी 10 वर्षमा चाहिँ प्रतिदिन 500 विदेशमा जाने अवस्था निर्माण गर्छौँ भनेर आउनु पर्यो नि त राज्य त। अहिले 3000को हाराहारीमा जान्छन् भने ल 10 वर्षमा हामी 500 मात्र, अब यसलाई डाइरेक्टली रोक्न सकिँदैन अहिलेको चाहिँ खुला एउटा चाहिँ बजार प्रणालीमा र अहिले ग्लोबलाइजेसनको परिस्थितिमा। तर स्वदेशमा अवसर सिर्जना गरेर अथवा विदेशमा सिप सिकेर आएका मान्छेहरूलाई स्वदेशमा बस्ने चाहिँ परिस्थिति सिर्जना गरेर जुन ब्रेन गेनको कुरा हामीले गऱ्यौँ नि, त्यसले ब्रेन ड्रेनलाई ब्रेन गेन कसरी गर्न सकिन्छ भन्नेतिर सोच्नु पर्यो। लेबर ड्रेनलाई पनि लेबर गेन कसरी गर्न सकिन्छ, यस्ता पोलिसीहरूमा पनि अलिकति संरचनागत परिवर्तन हुने गरी चाहिँ राज्यले सोच्नु पर्यो होइन। र अर्को कुरो आन्तरिक हामीले कृषिको रूपान्तरण नगरी पहिलो भनेको हाम्रो कृषिको रूपान्तरणै हो। हाम्रो औद्योगिकरणको आधार भनेकै कृषिको रूपान्तरण हो होइन। अब कृषिको रूपान्तरण हामीले कहिले गर्ने त? हामी 20औं वर्षदेखि यही चर्चा गरिरहेछौँ, प्राथमिकता कृषि छ भन्छौँ, तर उत्पादन र उत्पादकत्व प्रत्येक वर्ष घट्दै गइरहेको छ होइन। बाँझो जग्गा प्रत्येक वर्ष बढ्दै गइरहेको परिस्थिति छ होइन। र हाम्रो आयात प्रत्येक वर्ष बढ्दै गइरहेको परिस्थिति छ भने यो कहिले हो त रूपान्तरण? हुन त अब यो वर्षको बजेटमा लगानी दशक मनाउने कृषि क्षेत्रमा कृषि क्षेत्रको रूपान्तरण गर्ने भनेर भनेको छ, त्यो भनेर मात्र भएन। तर फेरि बजेटमा हेर्दाखेरि कृषि क्षेत्रकै बजेट चाहिँ घटाइएको परिस्थिति पनि छ होइन। अब हामीले हेऱ्यौँ, अब किसानहरूले दुध उत्पादन गर्छन्, अब उनीहरूले बेचेको दुधको चाहिँ भुक्तानी पाउँदैनन्, कहिले मिल्क होलिडे हुन्छ, अनि हामी धुलो दुधमा हामी चाहिँ कस्टम छुट दिइरहेको हुन्छौँ होइन, विदेशबाट आयात गर्ने। हो यस्ता कुराहरू कहिले सुध्रिने हो त भन्ने कुरा प्रमुख हुन्छ जस्तो लाग्छ कृषि क्षेत्रको रूपान्तरणको बारेमा होइन।
जस्तो अब यो अर्थतन्त्रको तपाईँले समग्र विश्लेषण गर्नुभयो, गर्दाखेरि सुस्त नै छ हाम्रो अर्थतन्त्र।
र अब आन्तरिक हजुर
र हाम्रो अर्थतन्त्रको अवस्था भनेको नि रेमिट्यान्स ल्याउने अनि त्यही रेमिट्यान्सले यो झन्डै 2 दशक 3 दशकदेखिकै हाम्रो अर्थतन्त्र भनेको चाहिँ अझ त्योभन्दा अगाडि बढी नै भन्न सकियो। जुन दिन अब 50 साल भनेपछि 30 वर्षदेखिको अर्थतन्त्र के हो भने रेमिट्यान्स विदेश, युवाहरू विदेश पठाउने, रेमिट्यान्स ल्याउने, अनि त्यही रेमिट्यान्सले वस्तु आयात गर्ने, अनि त्यही वस्तु आयात गर्दा जस्तो अब गाडीमा 250% भन्सार उठाउने, अरू अरू सामानहरूमा पनि त्यसै गरी कर उठाउने, अनि त्यही कर चाहिँ खर्च गर्ने, त्यति हो हाम्रो अर्थतन्त्र।
हजुर
अब अहिले प्लस भएको के छ भन्दाखेरि पर्यटन भएको छ।
हजुर हजुर
अब कृषि कहिले पानी पर्छ कहिले पर्दैन।
हजुर
र अहिले कृषिमा तपाईँले अघि भने जस्तै त्यो हाम्रो झन् त्यो ऊ चाहिँ घट्दै गएको छ। अब कृषि गर्यो गर्यो तपाईँको अब ती धेरै समस्याहरू छन्। उसले चाहिँ वर्षभरि काम गर्दाखेरि उसलाई ऋण लाग्छ, उसले अनि कसले कृषि गर्छ त्यहाँ, तपाईँको त्यो अवस्था छ।
हो।
कृषिमा पशुपालन कृषि भन्ने अब त्यो समग्रमा गर्दाखेरि तपाईँले अहिले चाहिँ अर्थतन्त्र सुधारको कुरा गर्दाखेरि चाहिँ यो बजेट भनौँ न, वित्त नीति र मौद्रिक नीतिबीच सामञ्जस्य त नभएको कारणले पनि अर्थतन्त्र चाँडो नसुध्रिएको हो कि भन्न मिल्छ?
विगतमा अलि लास्ट इयर अलिकति टसलको स्थिति पनि देखिएको थियो होइन, राष्ट्र ब्याङ्क र सरकारको बिचमा। अब अहिले त्यस्तो छ त भनिँदैन, माने अहिले राम्रै छ रे अब राष्ट्र ब्याङ्क र सरकार र वित्तीय नीतिलाई सहज हुने गरी हामी मौद्रिक नीति ल्याउँछौँ भनेर भनेको परिस्थिति पनि हो। त्यसले पनि विगतको चाहिँ एउटा एक प्रकारको कन्फ्लिक्टले चाहिँ गलत मनोविज्ञान चाहिँ अर्थतन्त्रमा निर्माण भएको परिस्थिति हो होइन। राष्ट्र ब्याङ्कले पनि अब राष्ट्र ब्याङ्कको एउटा चाहिँ दृष्टिकोणमा पनि वास्तवमा केही कुराहरू नेपालको चाहिँ अर्थतन्त्रलाई मौद्रिक नीति मार्फत सुधार हुने हदसम्म चाहिँ केही कुराहरू गर्न सकिन्थ्यो कि जस्तो लाग्थ्यो। त्यो कुरा अलिकति अभाव रहेकै हो जस्तो लाग्छ विगतमा होइन। अब यसपालिको अब बजेटको लक्ष्यहरू हेर्ने हो भने त त्यति टफ लक्ष्य त देखिँदैन होइन। सामान्य अब बजेट सामान्य वृद्धि भएको छ। अब राजस्वको लक्ष्य पनि संशोधित लक्ष्यकै हाराहारीमा छ होइन। अहिले हामीले 12 खरब चाहन्छौँ, संशोधित हामी चाहिँ राजस्व उठाउन सक्छौँ भनेर जुन लक्ष्य लिएको छ त्यति बराबरै हामी आगामी वर्षको लक्ष्य राखिएको छ होइन। त्यसैले अब
जस्तो भन्नु न
यो वर्ष अब आर्थिक वृद्धि पनि
6%को आर्थिक वृद्धि दरको जुन लक्ष्य राखिएको छ, अब तपाईँको अहिलेको कर्जा विस्तार हेर्ने हो भने 5% पनि छैन।
सब हजुर हो हो हो
तपाईँको यो चालु वर्षको हेर्ने हो भने जबकि 11.5%को कर्जा वृद्धि दरको लक्ष्य लिएको छ। 6%को आर्थिक वृद्धि दर हासिल गर्न अनि मूल्य वृद्धि 5%मा राख्ने त्यो आपसमा मिल्ने कुरै भएन, किनभने मूल्य वृद्धि 5%मा रहने बित्तिकै 6%को आर्थिक वृद्धि हासिलै हुँदैन होइन। अब तपाईँको अब त्यो देख्दाखेरि तपाईँको अहिलेको कर्जा विस्तारको अवस्था हेर्दाखेरि तपाईँले त्यो 6% आर्थिक वृद्धि दर जब उ गर्छ हुन्छ भने हाम्रो इकोनोमिक एक्टिभिटीहरू बढ्ने हो, त्यो हासिल हुन सक्ने यो कर्जा विस्तारको लक्ष्य पुग्नुपर्ने अवस्था देख्नुहुन्छ तपाईँ?
त्यही त योसँगको चुनौती भनेको त्यो हो। अब 6%को आर्थिक वृद्धि त धेरै अब महत्त्वाकांक्षी होइन होइन, तर त्यही प्राप्त गर्ने दिशामा पनि अहिलेको अर्थतन्त्रमा रहेको शिथिलतालाई चाहिँ एड्रेस गर्न सकेन भने त्यो अप्ठ्यारो हुन्छ।
त्यही त।
अब मेरो दृष्टिकोणमा त हामीले यो 6% 5%को आर्थिक वृद्धि प्राप्त गरेर नेपाललाई समृद्ध बनाउँछु भन्ने सोच यदि सरकारको छ भने त्यो चाहिँ हुँदैन कि होइन। त्यसैले हाम्रो ग्रोथ पर्सपेक्टिभ के हो त? हामी डेभलप कन्ट्री होइन, हामी चाहिँ डेभलप कन्ट्रीहरू सेचुरेसनमा पुगिसकेका हुन्छ, हरेक क्षेत्र औपचारिक भएको हुन्छ, 1, 2, 3%को ग्रोथ भयो भने उनीहरू सन्तुष्ट हुन्छन् होइन। तर हामी कहाँ त 2, 3, 4%को ग्रोथ भनेको नथिङ के हाम्रो लागि चाहिँ, डेभलपिङ कन्ट्रीहरूको लागि चाहिँ नथिङ हो। धेरै अनौपचारिक क्षेत्रहरू छन्, हामीले धेरै पूर्वाधार विकास गर्न बाँकी नै छ, अर्थतन्त्रका विभिन्न सेक्टरहरू अझै अनौपचारिक छन्, यी सबैलाई एउटा दायराभित्र ल्याउनु पर्ने परिस्थिति छ भने त हामी त समृद्ध राष्ट्र बनाउने हो, सुखी नेपाली बनाउने हो भने त हाम्रो ओरिएन्टेसन त डबल डिजिटकै हुनुपर्छ कि कम्तीमा पनि 1-2 दशक हाम्रो चाहिँ कम्तीमा एक दशक हामीले चाहिँ डबल डिजिटको ओरिएन्टेसनमा ल यो वर्ष 8%, 9%, 10% गर्दै 7%, 8%, 9%, 10% गर्दै माथि गएर हाम्रो टार्गेट भनेको डबल डिजिटकै टार्गेटमा हामी चाहिँ गयौँ भने मात्र हामी समृद्ध राष्ट्र बन्ने हो कि समृद्ध राष्ट्रमा रूपान्तरण गर्न सकिन्छ। त्यसैले तर अहिलेको 6% जुन लिएको छ अहिले अब 3.87 लगभग लगभग 7%को हाराहारी, के अरे 4%को हाराहारीमा आर्थिक वृद्धिलाई पनि ठुल्ठुलो स्वरले सरकारले चाहिँ ए हामीले चाहिँ 4%को आर्थिक वृद्धि प्राप्त गऱ्यौँ भनेर चाहिँ हाई साउन्डिङ गरिरहेको परिस्थिति छ। यो सोचको अभाव हो कि त्यो ग्रोथ पर्सपेक्टिभ के हो त भन्ने कुरामा डिपेन्ड गर्छ होइन। त्यसैले सरकारको ग्रोथ पर्सपेक्टिभै छैन होइन, उसको फिलोसफी नै छैन, अर्थतन्त्रप्रतिको फिलोसफी के हो त, हामी कुन दिशामा अगाडि बढ्ने हो भन्ने सन्दर्भमा त्यो देखिएको छैन। त्यसैले कृषि, उद्योग, सेवा क्षेत्रमा चाहिँ हामीले चाहिँ र तुलनात्मक लाभका क्षेत्रहरूमा चाहिँ हामीले चाहिँ फड्को मार्ने र हाम्रो चाहिँ अनौपचारिक अर्थतन्त्रलाई हामीले चाहिँ औपचारिक बनाउँदै अघि बढ्ने किसिम रबाट चाहिँ ग्रोथलाई इन्हेन्स गर्ने प्रकारले अगाडि जानुपर्छ होइन। अब यही बजेट पनि कार्यान्वयन भयो र यहाँले भन्नुभयो जस्तै हामीले बजारमा रहेको शिथिलता घटाउन सक्यौँ र निजी क्षेत्रमा अलिकति लगानी प्रवाह गर्न सकियो भने निर्माण व्यवसाय सुस्त छ होइन। निर्माण अब रियल इस्टेट निर्माणदेखि लिएर तपाईँको अब हाम्रो सार्वजनिक निर्माण आदि इत्यादिमा चाहिँ अलिकति प्रभावकारिता ल्याउन सकियो भने त 6% आर्थिक वृद्धि त ल्याउन सकिन्छ। तर त्यो प्रभावकारिता कसरी ल्याउने भन्ने बारेमा चाहिँ अब सरकारले खासै ठोस कार्यक्रम ल्याएको जस्तो देखिँदैन। र अझै पनि हामीले निर्माण क्षेत्रमा हामीले भन्ने हो भने अब जस्तो निजी क्षेत्रका निर्माण व्यवसायले अझै निर्माणको भुक्तानी पाइरहेको स्थिति छैन, होइन? अब
त्यस्तो गर्न नि पाइन्छ त? तपाईँको भन्नु न, निर्माण व्यवसायीले पाउने रकम भुक्तानी नगर्ने तपाईँको एउटा सरकारमा बस्ने एउटा जिम्मेवारी हुन्छ नि त।
हजुर,
दुधको किसानले दुधको पैसा नपाउने, त्यो इकोनोमीमा त्यस्तो गर्न पनि पाइन्छ त?
पैसा नपाउने होइन, त्यो अब भइरहेछ, के गर्नुहुन्छ अब हामी अब कृषि क्षेत्रको रूपान्तरण भन्यौँ, तर अब मिल्क होलिडे हुन्छ यहाँ, होइन?
त्यो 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 अवस्था त्यसो त्यो त गर्नै नपाउने काम हो नि। हजुर।
अनि हामी दुधको पैसा अस्ति अब अहिले भर्खरै आन्दोलित छन्, होइन? अरबौँ दुधको पैसा चाहिँ पाएको छैन, उखुको पैसा अहिलेसम्म पाएको छैन किसानहरूले भने कसरी चाहिँ अब कृषिको उत्पादकत्व र कृषिसँग सम्बन्धित चाहिँ हाम्रो चाहिँ औद्योगिकरणको आधार तयार हुन्छ, होइन? त्यो चाहिँ अप्ठ्यारो पक्षहरू छ। त्यसैले यस्ता देख्दाखेरि यी सूक्ष्म देखिन्छन्, तर यी कुराहरूमा सुधार नगरिकन त कृषि क्षेत्रको रूपान्तरण हुन सक्दैन, होइन?
अनि
त्यसै उद्योग क्षेत्रमा पनि त्यही हो, होइन? उद्योग क्षेत्रमा अब उद्योग
समग्र इकोनोमी नै हेर्नु न, लर्ड भने जस्तो अब सरकारमा बस्नेहरूले निर्माण व्यवसायको पैसा नदिने, उनीहरूले पाउनुपर्ने दुधको पैसा नदिने, अनि तपाईँको अरू कर्जाको नि अहिले म तपाईँलाई अर्को प्रश्न राख्छु, ब्याङ्किङ सेक्टर र एउटा कर्जाको, त्यो त गर्नै नपाउने काम हो नि त। सरकारमा बसेर त्यो गर्नुपर्ने त्यो व्यवस्थापनको न्यूनतम कामहरू पनि नगरिएको हो नि त त्यो।
हो हो हो
अब भनौँ न, जस्तो भन्ने धितोपत्र बोर्डको अध्यक्ष नियुक्त नगर्ने होइन, अब साना साना कुराहरूले नि इकोनोमीमा त धेरै फरक परिराख्यो।
हो, साना साना कुराहरू छन्, हो, त्यसले असर गर्छ। त्यसले चाहिँ समग्र अहिले नेपालको चाहिँ फन्डामेन्टल मैले त के भन्छु भने लगभग लगभग 80% समस्या भनेको मनोविज्ञानको समस्या हो कि राज्यका कारण र नीति निर्माताका कारणले उत्पन्न भएको मनोविज्ञानको समस्या। यो राज्य र सरकारले के गर्ने हो भन्ने जुन भय छ नि अर्थतन्त्रमा, त्यो भयका कारणले गर्दाखेरि धेरै कुराहरू बिग्रेको परिस्थिति छ कि, होइन? अब बैंकिङ क्षेत्रमा एक प्रकारको अराजकता छ, होइन? कसैले ऋण नतिर भनेर आन्दोलन गरे पनि हुने भएको छ, होइन?
त्यही त,
जताभावी बोले पनि भएको छ, होइन? राज्य कहाँ छ भन्ने कुरो, होइन? यसले त एक प्रकारको अराजकता सिर्जना गरेको परिस्थिति छ नि त, होइन? त्यो भएको हुँदा यो मनोविज्ञानको समस्या बढी छ। मनोविज्ञानमा एक प्रकारको भय सिर्जना भएको छ निजी क्षेत्रमा अथवा अर्थतन्त्रका जुन एक्टरहरू हुन् तिनीहरूमा, होइन? लगानीकर्ताले पनि हेरौँ न त यहाँ के लगानी गर्ने, अहिले केही समय हेरौँ, लोन लिउँ न त भन्ने मान्छेले पनि केही समय नलिउँ होला, यो पुरानो लोन तिर्न सकिया छैन, के लगानी गर्ने, होइन? यस्तो प्रकारको चाहिँ मनोविज्ञान चाहिँ निश्चित रूपमा सिर्जना भएको छ। साना तथा मध्यम उद्यमीहरूको कुरा त कसैले गरेकै छैन, होइन?
गरेकै छैन,
यहाँ सुनेकै छैन कसैले, होइन? अब खालि अब प्रतिनिधित्व गर्ने भनेको दुई चारवटा अब ठुल्ठुला चाहिँ महासङ्घ परिसङ्घका नेताहरूले बोलेको कुराहरू मात्र सुन्छ राज्यले, होइन?
त्यो पनि छैन। त्यो पनि अहिले त एकदमै त्रसित छ नि।
साना
तपाईँको जस्तो कैलाश श्रीवाललाई गरिएको व्यवहार, मिनबहादुर गुरुङलाई गरिएको व्यवहार, अनि अरुण चौधरीहरूलाई गरिएको व्यवहारले त समग्र निजी क्षेत्र त्रसित छ नि अहिले। तपाईँको त्यो अब कानुनी के हुन् त्यो पक्ष विपक्ष त्यो कुरा अध्ययन गरेर मात्रै गर्न सकिन्छ, तर त्यो कुराले चाहिँ निजी क्षेत्र।
हो। अब त्यसैले अब नेपालमा लगानीको वातावरण यहाँले भन्नुभयो जस्तै साना यी घटनाक्रमहरूले खस्काएको परिस्थिति छ कि सुरज, हामी अरू कन्ट्रीको उसमा हेरौँ न, अब यहाँ लगानी कसैले उद्यमशीलता गर्दा अब यो कथित राष्ट्रियताको कुरा गर्ने, होइन?
हजुर
अब दुनियाँका अर्थतन्त्रहरूमा संसारभरिका मान्छे गएर चाहिँ त्यहाँ सानका साथ छाती फुकाएर लगानी गरेको छ, होइन? र त्यहाँबाट फाइदा पनि लिएको छ। र हामी कहाँ चाहिँ त्यस्तो हुँदैन कि यो चाहिँ एक प्रकारले लगानीमा पक्षपातपूर्ण व्यवहार। हाम्रो समाजको दृष्टिकोणै के भयो त भन्दाखेरि कुन छालाले लगानी गरेको छ, कुन जातले लगानी गरेको छ भन्नेतिर बहस चल्यो कि अहिले चाहिँ, होइन?
हजुर
त्यो त धेरै यो 21औँ शताब्दीमा आएर त्यस्तो हुनु भनेको दुर्भाग्य हो कि हाम्रो लागि, होइन?
हजुर,
बरु कसै समुदायप्रति लक्षित फलानु समुदायले चाहिँ नेपालमा लगानी गरेर लुट्यो भन्न थाल्यो भने कसले लगानी गर्छ?
त्यही त।
गर्दैन नि, होइन र?
त्यो त उसले
फलानु देशको मान्छे आएर यहाँ लगानी गर्छ,
जोसुकै होस्, चाहे विदेशी होस् चाहे समुदाय होस्, त्यो लगानी गर्नु भनेको त हाम्रो इकोनोमी सुधार्न काम गरेको छ, उसले रोजगारी दिने काम गरेको छ, ट्याक्स तिर्ने काम गरेको छ।
हजुर, होइन? त्यसलाई हो काम गरेको छ नि, रोजगारी दिएको छ, उत्पादन बढाएको छ, होइन?
हजुर
हो, त्यसलाई नियमन गर्ने काम त राज्यको हो नि त। त्यहाँ केही गलत भएको छ भने त राज्यले रोक्नु पर्यो। संसारभरिको चाहिँ प्र्याक्टिस त्यही हो नि त। अपराध गरेको छ भने दण्डित हुनु पर्यो, तर त्यसलाई चाहिँ अब जसले पनि त्यो इस्यु उठाएर बजारमा आइदिने, मार्केटमा होइन, सडकमा आइदिने, आन्दोलन गर्ने भन्ने यस्ता परिस्थितिहरू जुन सिर्जना भएको छ, अराजकता, त्यो चाहिँ नेपालमा लगानीको वातावरण छैन भन्ने कुरो पुष्टि गर्छ कि त्यसले चाहिँ, र यसरी लगानी आउन पनि आउँदैन।
अब अलिकति ब्याङ्किङ क्षेत्रमा तपाईँ लामो अवधिको अनुभव भएको हिसाबले अहिले ब्याङ्किङ सेक्टर, खास गरेर समग्र ब्याङ्किङ सेक्टरलाई भनौँ न, केन्द्रीय ब्याङ्कको नीतिदेखि समग्र ब्याङ्किङ सेक्टरलाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर, अब ब्याङ्किङ क्षेत्र पनि वास्तवमा अहिले एकदमै खस्केको उसमा छ होइन। अब ब्याङ्कका सिइओहरू र बोर्ड अफ डिरेक्टरहरू जो सेयरधनीका प्रतिनिधि हुन्छन् उनीहरूलाई ठुलो चिन्ता छ, अब हाम्रा सेयरधनीहरूलाई कसरी प्रतिफल दिने भन्ने सन्दर्भमा कि होइन। एकदमै प्रतिकूल अवस्थामा पनि बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो भूमिका निर्वाह गर्दै आएका छन्। अब कतिपय कमी कमजोरीहरू त भए पनि होलान् होइन। ब्याजदरको बारेमा विभिन्न समयमा कुरो उठ्छ होइन, ब्याजदर परिवर्तनका बारेमा, अब सेवा शुल्क आदि इत्यादिका बारेमा ब्याङ्किङ क्षेत्र अलिकति इफिसियन्सीमा भएनन् कि नेपालमा होइन, दक्षता थोरै ब्याङ्किङ थोरै शुल्क लिने धेरै कारोबार गर्ने भनेको इफिसियन्सी हो होइन। थोरै कारोबार गरेर एउटैबाट असुल्ने भनेको यो इफिसियन्सी होइन भन्ने किसिमको जुन चर्चा हो। नेपालको ब्याङ्किङ क्षेत्रहरू अलिकति इफिसियन्ट होइनन् कि इफिसियन्सी चाहिँ अभिवृद्धि गर्नुपर्छ भन्ने बहस त छ, तैपनि अहिले ब्याङ्किङ क्षेत्रमा पनि एक प्रकारको चाहिँ शिथिलता देखिएको परिस्थिति छ। कर्जाको माग बढाउन सकेका छैनन् ब्याङ्किङ क्षेत्रमा रहेका चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले होइन। अब निक्षेपकर्ता को चाहिँ एउटा चाहिँ पैसा चाहिँ सङ्कलन गरेर साधन स्रोत पुँजी सङ्कलन गरेर उसले उसको काम भनेको इन्टरमिडिएसनै हो होइन, उसले अनि लगानी गर्ने नै हो, त्यसबाट आफूले पनि आर्जन गर्ने हो र निक्षेपकर्तालाई पनि दिने हो। मेन कोर ब्याङ्किङ कोर त त्यति मात्रै हो ब्याङ्कको होइन। त्यसैले अब यो परिस्थितिमा अब डिपोजिटको चाहिँ इन्ट्रेस्ट पनि घटेको परिस्थिति छ, सहकारी क्षेत्रमा समस्या आएको छ होइन, कर्जाको माग बढेको परिस्थिति छैन होइन। र अर्को कुरो ऋण नतिर भन्ने आन्दोलन पनि एकातिर मान्छेहरूले चलाएकै परिस्थिति छ होइन। र बैङ्कहरूलाई ऋण उठाउन बाध्यता पनि छ र व्यवसायीहरूलाई र उद्यमीहरूलाई पनि ऋण कसरी तिर्ने भन्ने एउटा चुनौती समस्या चाहिँ थपिएको छ। यो चाहिँ हाम्रो ब्याङ्किङ क्षेत्रको लागि एउटा ठुलो समस्या हो। मेन फङ्सन भनेकै लेन्डिङ हो। अब लेन्डिङ फङ्सनै भएन र रिकभरी फङ्सन पनि भएन भने त बैङ्कहरू समस्यामा रहन्छन्। अब यसलाई सहजीकरण गर्नको लागि अब राष्ट्र ब्याङ्कले के कुरा गरिदिन सक्छ? अब अहिले फाजिल रहेको फन्डलाई अब खिच्ने भन्दा पनि होइन, खिच्न त सजिलो होला, विभिन्न इन्स्ट्रुमेन्ट मार्फत राष्ट्र ब्याङ्कले खिचिदिन सक्छ बजारबाट, तर खिच्ने भन्दा पनि त्यसलाई लगानी योग्य कसरी बनाउने अथवा लगानीमा कसरी रूपान्तरण गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ। र यस सन्दर्भमा चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउँदाखेरि सोच्नुपर्ने हुन्छ होइन। र अब बैङ्कहरूले पनि अब यो रिकभरीहरूमा अब खास गरी समस्यामा रहेका उद्यमी, साँचो अर्थमा समस्यामा परेका उद्यमीहरू कर्जाहरूलाई कसरी व्यवस्थापन गर्ने र वास्तवमा उद्यमीको साथी कसरी बन्ने बैङ्क पनि उनीहरूलाई सहजीकरण गर्ने भन्ने कुरामा पनि बैङ्क चाहिँ चिन्तित हुनुपर्छ जस्तो लाग्छ। जसरी पनि अब यसलाई असुल्नुपर्छ भन्ने भन्दा पनि त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्नेतिर चाहिँ लाग्नुपर्ने हुन्छ बैङ्कहरू पनि। त्यसैले यो समय भनेको एकदमै अप्ठ्यारो समय चाहिँ हो बैङ्क तथा वित्तीय संस्थाको लागि पनि हामीले हेर्दाखेरि होइन। अब हेरौँ, अब राष्ट्र ब्याङ्कले अब बजेट आइसकेपछि अब यो मौद्रिक नीति पनि ल्याउला। मौद्रिक नीति आइसकेपछि अब त्यसले समग्रमा चाहिँ जुन हाम्रो लगानीको वातावरण, निजी क्षेत्रको लगानी हुने, आन्तरिक लगानी अभिवृद्धि हुने गरी चाहिँ कसरी इन्स्ट्रुमेन्टहरू ल्याउँछ, मौद्रिक नीतिका इन्स्ट्रुमेन्टहरू, त्यसमा पनि निर्भर होला। र अर्को कुरो हाम्रो अब ब्याङ्किङ क्षेत्रमा पनि मेरो मान्यता त अलिकति संरचनागत परिवर्तनै गरेर जानुपर्छ जस्तो मलाई लाग्छ होइन। अब हामी कहाँ चाहिँ एक प्रकारले जनरल ब्याङ्किङ जस्तो एउटै कानुनबाट सबै प्रकारका ब्याङ्कहरू चलाइएको परिस्थिति छ होइन। र हाम्रो जस्तो अर्थतन्त्रमा हामी अझै ग्रामीणमुखी छौँ र विभिन्न प्रकारका विशिष्टकृत बैङ्कहरू खास चाहिने हो होइन। अब एउटा रहेको कृषि विकास बैङ्क पनि वाणिज्य बैङ्कमा रूपान्तरण भइसक्यो होइन। अब कृषि क्षेत्रमा हुन त अब राष्ट्र बैङ्कले पोर्टफोलियो म्यानेजमेन्ट गरेर गर भनेर सर्टेन अब प्रतिशत त तोकिदिएको हुन्छ होइन, तर त्यतिले मात्र पुग्ने परिस्थिति छैन।
त्यो विषयमा म अलिकति सरलाई यो सेयर कर्जामा लगाइएको अहिले अर्थतन्त्र सुस्त हुनुमा चाहिँ यो सेयर कर्जामा जुन 15 व्यक्तिले 15 करोड र संस्थाले 20 करोड रुपियाँभन्दा कर्जा लिन नपाउने भनिएको छ।
अझ अधिग्रहण हजुर।
अब तपाईँसँग अथवा मसँग अथवा अर्को एउटाको एबिसिडी भन्ने इन्भेस्टरसँग 1 अर्ब रुपियाँको सेयर छ भने उसले त 15 र 20 15 करोड रुपियाँभन्दा लोन लिन नपाउने भयो। लोन लिनु भन्नुलाई चाहिँ अब नेपालको अहिले सन्दर्भमा चाहिँ यो एक डेढ दशकदेखि त्योभन्दा अगाडि लोन नतिर्नेहरूले लोन तिर्नुपर्छ भनेर त वित्तीय सुधार कार्यक्रमलाई हामीले नै सपोर्ट गरेको हो, लेखेर बोलेर सबै गरेर। तर अब यो कर्जा लिने मान्छेहरू त इकोनोमीका ड्राइभरहरू हुन्। त्यो इकोनोमीका ड्राइभरहरूलाई हतोत्साही गर्ने, कर्जा लिनु भनेको चाहिँ अपराध हो भन्ने, केही सीमित मान्छेहरूले लिए भन्ने, अनि यस्तो 15-20 करोडको कर्जाको सीमा लगाउने, अनि बजारमा कसरी डिमान्ड बढ्छ त तपाईँको सेयर?
हो
अब अनि सेयरमा चाहिँ कर्जा जानु
हो होइन, त्यस हो ठिक हो होइन। त्यो सिलिङ को कुनै औचित्य छैन जस्तो लाग्छ मलाई त अहिले झन् होइन। अब एकातिर अब सीमित मान्छेले मात्र कर्जा लिने भन्यो न त्यसले बैङ्कको ठुलो पोर्टफोलियोमा असर पर्छ। त्यसै पनि बैङ्कहरूलाई राष्ट्र बैङ्कले नियमन गरेकै हुन्छ, त्यसलाई आफ्नो आवश्यकता अनुसार लिन सक्नेले लिन्छ होइन, दिन सक्ने बैङ्कले दिन्छ, त्यसमा छोडिदिए भइहाल्यो नि। राष्ट्र बैङ्कले अलगै फेरि लगाम लगाइराख्नुपर्ने जरुरी छैन कि त्यसले पनि हाम्रो सेयर बजारको एउटा पुँजी बजारको एउटा मनोविज्ञान चाहिँ बिगारेको परिस्थिति छ। बेला बेलामा चाहिँ पुँजी बजार आकर्षित हुने किसिमले चाहिँ मौद्रिक नीति मार्फत जुन एक प्रकारको प्रहार हुने गरेको छ त्यसले पनि असर गरेको छ। र खास गरी कतिपय कुराहरूमा सरकारका चाहिँ बानी व्यवहार होइन, नीति नबनाइदिँदा पनि अब गभर्नर राष्ट्र बैङ्कले बोल्ने कुरा, अर्थमन्त्रीले बोल्ने कुरा, यस्ता कुराहरूले पनि अब यो लगानीकर्ताको मनोविज्ञान चाहिँ बिगारेको देखिन्छ होइन। कम्तीमा पनि स्टेक होल्डरहरूसँग, मार्केटका प्लेयरहरूसँग अथवा एक्टरहरूसँग छलफल गरेर हुन सक्ने कुराहरूलाई गर्ने, नहुन सक्ने कुरालाई हामी त्यो प्रक्रियामा अध्ययन गरेर गर्छौँ भन्ने किसिमका यस्ता सकारात्मक नोटहरू यदि चाहिँ राज्यबाट निकायबाट जाने हो भने पनि सुधार हुने परिस्थिति रहन्छ, एउटा आकलन गर्न सक्छ मान्छेले होइन। त्यसैले अब हामी कहाँ अलिकति यो चाहिँ कमी कमजोरी छ। अब नियमन गर्ने मान्छेले नियमनकारी रूपमा हेर्ने होइन, सहजीकरण नगरिदिने, फेसिलिटेसन नगर्ने, मेरो यो अधिकार कुरा हो, मैले जे पनि गर्न सक्छु भन्ने किसिमको सोच रहने त्यो परिस्थिति चाहिँ छ यहाँ।
होइन त राणाकालीन सोच के यो जनताहरू भने चाहिँ केही थाहा नभएका मान्छे हुन्, अनि हामीले चाहिँ यी भेडा बाख्रा हुन्, भेडा बाख्रालाई चाहिँ हामीले कसरी कता दौडाउने भन्ने चाहिँ हामीले नीति बनाइदिने होइन, अनि त्यो भेडा अनुसार चाहिँ दौडिनुपर्छ आम पब्लिक नागरिकहरू चाहिँ भन्ने सबै सबै निकाय पदमा बस्नेहरू जतिको सोचाइ नै ठ्याक्कै त्यही।
त्यही हो। अब भन्ने हो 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 एक्ज्याक्टली हामी हो गणतन्त्र र लोकतन्त्र त भन्यौँ होइन, तर यो पोलिसी मेकिङमा होइन चाहिँ अझै पनि यो पोलिसी इन्फोर्समेन्ट नै बढी देखिन्छ होइन। त्यो होइन, स्टेक होल्डरहरूलाई अलिकति कम्फर्ट हुने गरी उनीहरूका कुरा पनि सुनेर चाहिँ 19-20 त हुन्छ होइन, त्यो आफ्नो ठाउँमा रहन्छ, तर कम्तीमा पनि सुन्ने सुनाउने चाहिँ परिपाटी चाहिँ रहनुपर्छ र त्यसका आधारमा इभिडेन्स बेस्ड भनौँ होइन, प्रमाणमा आधारित भनौँ न, इभिडेन्स बेस्ड पोलिसी मेकिङ चाहिँ हुनुपर्छ र त्यही प्रकारले पोलिसी इन्फोर्समेन्ट हुनुपर्छ भन्ने हो।
सरको त्यो क्यामेरा अलिकति अलिकति अब
यसमा चाहिँ बढी जस्तो एटिट्युडनल प्रब्लम चाहिँ देखिन्छ।
त्यस्तो अब सरलाई अब यो थाहा भएकै कुरा हो, हामीले यो छलफल गर्दाखेरि अब सबैलाई नै प्रायलाई अब नयाँ कोही मान्छेहरूलाई थाहा नहुन्छ त। अब हाम्रो इकोनोमी आयातै गरेर राजस्व उठाउने इकोनोमी हो। त्यो अलिकति क्यामेरा सरको अलिकति घाँटीमा भयो, अलिकति उ गर्नुपर्छ कि जस्तो लाग्यो, त्यो क्यामेराले अलिकति उ गरे जस्तो।
हजुर
हजुर, त्यति भयो भने ठिक भयो भने। अनि अब त्यो आयातमा नि गाडी आयात गर्नु हुँदैन भन्ने जस्तो कुरा गर्ने, अनि सेयरको मूल्य बढ्नु हुँदैन भन्ने कुरा गर्ने, त्यसमा क्याप लगाउने।
हजुर
अब भन्नु न, तपाईँको इकोनोमी नै आयात इकोनोमी छ भने त्यसमा आयातमा कन्ट्रोल गरेर कसरी राजस्व बढ्छ?
अनि इकोनोमीलाई चाहिँ सुस्त इकोनोमी भनेर अब साना पसलहरू, लाखौँ साना पसलहरू हटाइदिने, तिनीहरूलाई विकल्प नदिने होइन। अब हामीले अब त्यो पसलहरूले काठमाडौँमा त धेरै ठुलो मन्दी ल्याएको छ नि पसल हटाउँदाखेरि। अनि सेयर कर्जा भनेर सीमा तोकिदिने, गाडी आयातलाई डिस्करेज गर्ने भने अब विदेशी मुद्रा सञ्चित थिएन, त्यो अवस्था छैन भन्ने अलग कुरा हो, त्यो सङ्कटपूर्ण अवस्थामा चाहिँ पनि गर्नु पर्थ्यो, तर त्यो अवस्था होइन।
हो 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 हो
विदेशी मुद्रा थुपार्नु मात्रै, थुपारेर मात्रै इकोनोमी राम्रो त हुँदैन नि त तपाईँको।
होइन।
अनि अर्को चाहिँ रोजगारी चाहिँ मैले सरलाई जोडेको, सर कसरी गर्नुहुन्छ अब भनौँ न, अब फुटपाथ भनेर मान्छेको रोजगारी खोज्ने, उसलाई विकल्प दिनु पर्दैन, लाखौँ मान्छेहरूको रोजगारी खोज्ने होइन।
एक्ज्याक्टली एक्ज्याक्टली। ए हो
अनि सहकारीको कुरा अहिले मन्दी आउनुमा अनि सरकारले आफैले त्यो जग्गाको रजिस्ट्रेसन कुनै लहरमा के कुनै अध्ययन गर्ने होइन रहेछ, तपाईँ इकोनोमीलाई के इम्प्याक्ट पर्छ भनेर रजिस्ट्रेसन त्यत्तिकै रोकिदिने भनेपछि त्यो यी सबै कुराहरूको एकमुष्ट रूप हो नि त अहिलेको मन्दी भनेको त।
हो किता काठहरू त्यसको एक्ज्याक्टली त्यसको कलेक्टिभ फर्म हो यो होइन। अब सरकारी नीतिहरू र व्यवहार र नीति प्लस व्यवहार एटिट्युडको कुरा गरेँ नि मैले अघि।
हजुर
अब स्थानीय निकायहरू आएका छन्। अब यो वास्तवमा हामी समाजवाद उन्मुख भन्छौँ होइन। अब गाउँ सहर भनेको सबैको साझा हुन् होइन। सहरको अर्थतन्त्र बिग्रिएको परिस्थिति छ। गाउँमा त जेनतेन मान्छेहरूले चाहिँ बरु हामी चाहिँ यो नाकाबन्दीको बेलामा केही भएन भने गाउँ फर्केर कृषि गरेर खाउँला भनेर भन्थे नेपालीहरूले होइन।
हजुर,
त्यस्तो प्रकारको परिस्थिति छ भने अब यता मेट्रोपोलिटन हाम्रो जुन सिटीहरू छ त्यहाँ चाहिँ अब फेरि यो शासकहरूको सन्की पाराले गर्दाखेरि एउटा सोसियोलोजिकल डिसअर्डर चाहिँ आएको छ कि सोसियो इकोनोमीलाई नहेर्ने, खालि चाहिँ सतहमा मात्रै हेर्ने होइन। जुन तपाईँले अघि भन्नुभयो नि त, तपाईँ त अब म चाहिँ लास्ट इयर न्युयोर्कमा गएको बेला त्यो अब न्युयोर्कमा पनि ठेला राख्न पाइँदो रहेछ सडकमा होइन।
मजाले लाइसेन्स लिएर राख्छ त।
नगरपालिका लाइसेन्स लिएर नगरपालिकासँग चाहिँ अनुमति लिएर नगरपालिकालाई कर तिरेर राख्न मिल्दो रहेछ त, व्यवस्थित गर्न सक्यो भने। अब यहाँ काठमाडौँमा अब ठेला घुमाउनै नपाउने, राख्नै नपाउने, डोको पनि बोक्न नपाउने होइन। भनौँ सहर भने त सबैको लागि हो नि त, त्यसलाई व्यवस्थापन पो गर्नु पर्यो त। हामीले त गरिबलाई उन्मूलन गर्ने होइन नि त, गरिबीलाई उन्मूलन गर्ने हो। त्यसै हाम्रो चाहिँ यस्ता ठुला सिटीहरूको जुन एउटा सामाजिक पक्ष हो नि, त्यो चाहिँ एकदमै चाहिँ नेतृत्व चाहिँ अनुदार देखिएको परिस्थिति छ कि सहरमा गरिबहरू बस्नै हुँदैन, तिमीहरूको यहाँ बस्ने अधिकार छैन भन्ने किसिमको चाहिँ परिस्थिति निर्माण भएको छ। एकातिर हामी गणतन्त्रको कुरा गर्छौँ, लोकतन्त्रको कुरा गर्छौँ होइन, त्यस्तो स्थिति छैन। अब त्यसले गर्दा स्वरोजगारीमा पनि कमी आएको परिस्थिति छ, मान्छेहरू विस्थापन भएको परिस्थिति छ, के गरौँ कसो गरौँ भन्ने यो मनोविज्ञान चाहिँ बिग्रिएको स्थिति छ। अब सहरबाट एक किसिमले त मान्छेहरू बाहिर विदेशमा रोजगारीको लागि जाने प्रवृत्ति भयो। त्यसले समग्रमा चाहिँ हाम्रो एग्रिगेट डिमान्डमा पनि एउटा चाहिँ मैले रिपोर्ट पढेको थिएँ, अब यो पेट्रोलियम पदार्थको चाहिँ पेट्रोलको खपत चाहिँ घटेको एउटा चाहिँ अध्ययन भएको थियो कि अब त्यो किन त भन्दाखेरि अधिकांश युवाहरू बाहिर गएको हुँदा मोटरसाइकलको चाहिँ अब चलाउने प्रवृत्ति अलि युवाहरूले मोटरसाइकल बढी चलाउँथे र पेट्रोल कन्जम्सन गर्थे, त्यो चाहिँ त्यसको कारणले हो भन्ने किसिमको कुरो आएको थियो होइन। हेर्दाखेरि त सूक्ष्म देखिन्छ, तर त्यसले कति प्रभाव पारेको छ त हाम्रो टोटल एग्रिगेट डिमान्ड क्रिएसनमा होइन भन्ने कुरो हुँदो रहेछ। त्यसैले अब यस्ता धेरै कुराहरू छन् होइन।
अनि गर्नै नसकिने त केही पनि छैन त त्यहाँनिर भन्नु न।
अब पछिल्लो चरणमा फेरि
अब जग्गाको रजिस्ट्रेसन तपाईँको त्यसरी कुनै अध्ययन बिना गर्नै पाइ हुँदैन, गभर्मेन्टमा बस्ने मन्त्री भए हुँदैन।
हजुर अनि केही छैन, बन्द गर्यो। अहिले त अब कित्ता काट खोलेको छ भन्ने खोल्यो के अरे, अब कित्ता काट खोल्यो, खोलिसकेपछि पनि
होइन, खोले पनि त्यो इम्प्याक्ट त अब आउन त अब 2 वर्ष लाग्छ नि। तपाईँको त्यो हिजो जुन नेगेटिभ असर पर्यो त्यसको अब पोजिटिभ प्रभाव पर्न त अरू 2 वर्ष लाग्छ नि।
पर्यो। हो हो हो।
अब तपाईँको भने यी समग्र अघि राखिसकियो कुरा। अब कुराकानीको अन्त्यमा सर यो भिडियोको अब फेरि अर्को विषयमा आज हामीले गरेका अलग अलग विषयलाई एउटै सरको टाइम मिलाएर स्पेसिफिक एउटै जस्तो बैङ्क र बैङ्कको बारेमा मात्रै कुरा गर्ने, सेयरको बारेमा मात्रै कुरा गरौँला। आज हामीले सरसँग कुरा गर्दा ओभरअलमा भयो र कुराकानीको अन्त्यमा अब हाम्रो कति आशावादी हुने त सर, कसरी आशावादी हुने? नेपालको अर्थतन्त्र सुध्रिन्छ, रोजगारी बढ्छ, र एउटा भनौँ न अर्थतन्त्र चाहिँ सबल अर्थतन्त्र निर्माण हुने कुरामा कसरी कति आशावादी हुन सकिन्छ त? सुन्नुभएको छ?
आशावादी त हुनै पर्छ होइन। हामी अब निराशा भएर फेरि गति छाड्ने परिस्थिति हुन्छ होइन, फेरि फेलर स्टेटको तहमा पुग्छ।
हजुर।
तर मान्छेमा त आम निराशा देखिएको छ अहिले, एउटा मास निराशा भनेर भन्छौँ नि हामी होइन, जतासुकै केही पनि भएन भनेर एउटा गाली गर्ने परिस्थिति, बाहिर विदेशमा यसो गएर साथीभाइहरूसँग बुझ्यो नेपालमा के गर्नु बसिरहेछ के हो भन्ने किसिमको परिस्थिति होइन। यो एक प्रकारको निराशा अभिव्यक्त त भइरहेको परिस्थिति छ। तर कसै न कसैले अब यो निराशाबाट चाहिँ अगाडि बढ्ने चाहिँ उपाय चाहिँ खोज्नै पर्ने हुन्छ। मैले त समग्रमा देख्छु, सुरुमा मैले पृष्ठभूमिमा आफ्नो परिचय दिने क्रममा पनि अब राजनीतिमा रूपान्तरण नभइकन राजनीतिक नेतृत्व एक प्रकारले हाम्रो सङ्घीय गणतान्त्रिक लोकतन्त्र र अझै उच्च स्तरको लोकतन्त्रलाई अभिवृद्धि हुने गरी सबै स्टेक होल्डरहरूलाई समेटेर अगाडि बढ्ने र नेसनलाई समृद्धिको मार्गमा बढाउने किसिमको चाहिँ नेतृत्व, एउटा भिजनरी नेतृत्व आवश्यक छ नेपालमा भन्ने लाग्छ मलाई त होइन। अब यही तरिकाबाट यस्तै प्रकारले यस्तै काम चलाउ सरकारहरू, गठबन्धनका सरकारहरू बनाएर हामी समृद्धि प्राप्त गरौँला, यिनीहरूले समृद्धि ल्याइदेलान् जस्तो त मलाई त्यति विश्वास लागेको छैन। तर समयको माग अनुसार अब त्यस्तो प्रकारको चाहिँ अब नेतृत्वको पनि विकास हुनुपर्छ, अहिलेका एक्जिस्टिङ पार्टीहरूबाट भनौँ अथवा नयाँ पार्टीहरूबाट। अब हामी पनि वैकल्पिक शक्ति बनाउनुपर्छ, यो पुराना राजनीतिक दलहरू भएन भनेर लागेकै परिस्थिति हो। त्यो बिचबाट अब केही न केही त पछिल्लो चरणमा चुनौती आक्रोशकै मत लिएर भए पनि चुनौती दिन त उनीहरूको पनि राजनीतिक सोच त देखिएन। त्यो वास्तवमा वैकल्पिक राजनीतिक शक्तिकै बहसको डिस्कोर्सबाट सुरु भएको हो होइन। मिश्रजीहरू
अहिले हामी कुराकानी गरिरहेका छौँ अर्थविद जनकराज शाहसँग। नेपालको अर्थतन्त्र, ब्याङ्किङ क्षेत्र र सेयर बजारको बारेमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। आजको कुराकानीका लागि म
आए, उनीहरू एकातिर लाए होइन। अनि त्यसपछि त्यसैले
हजुर अलिकति डिस्टर्ब आयो जस्तो छ।
हामी सकारात्मक त हुनैपर्छ, तर त्यो दिशामा चाहिँ हामी प्रयासरत आफ्नो क्षेत्रबाट पनि हुनुपर्छ। अब सरकारलाई क्रिटिकल भएर हामीले सुझाव पनि दिनुपर्छ, सुधार हुनको लागि दबाब दिनुपर्ने हुन्छ, आफूले पनि प्रयास गर्नुपर्छ हामी। र नेपालमा एउटा अब राजनीतिक क्षेत्रमा चाहिँ पुराना राजनीतिक दलहरू रूपान्तरित नभएर यही तरिकाले घिसिपिटी तरिकाले नेपालको समृद्धि चाहिँ सम्भव छैन। र अथवा एउटा नेपालमा नयाँ एउटा एक प्रकारको नयाँ सोच भएको मान्छे नै नयाँ हुनुपर्छ, नयाँ यङ युवा हुनुपर्छ भन्ने होइन, विचारमा नयाँ होइन, र विचारमा अलिकति व्यवहारमा रूपान्तरित र विचारमा नयाँ प्रकारको नेतृत्व यदि स्थापित हुन सक्यो र त्यसले चाहिँ राजनीतिक स्थायित्व केही समयसम्म पाउन सक्यो भने छोटो समयमै नेपाललाई समृद्धितर्फ चाहिँ उन्मुख गराउन चाहिँ सकिन्छ।
हस् सर, आजको
त्यो दिशामा हामी सबै लाग्नुपर्छ भन्ने हो।
हजुर यो भिडियोमा आज हामी कुराकानी टुङ्ग्याउँ सर। अब अर्थविद जनकराज शाहसँग हामीले अर्थतन्त्रका, नेपालको अर्थतन्त्रका विविध पक्षबारे कुराकानी गऱ्यौँ। आगामी दिनहरूमा पनि हामी अर्थतन्त्रका खास विषयहरूमा कुराकानी उहाँसँग गर्नेछौँ। आजको कुराकानीका लागि म अर्थविद जनकराज शाह सरलाई जुन सेयरपुर च्यानलमा कुराकानी गर्न समय दिनुभयो, कुराकानी गरिदिनु भयो, म यसको लागि धन्यवाद दिन चाहन्छु सर।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। र म नारायण सापकोटा पनि यो भिडियोबाट बिदा चाहन्छु। नमस्ते।